ब्रेन स्ट्रोक भएर कांग्रेस नेता आफ्ताब आलम अस्पताल भर्ना। नारायणहिटी सहित यी क्षेत्रमा निषेधाज्ञा, 5 जना भन्दा बढी भेला निषेध। रासोपाले अबको संसदमा निरन्तर गृहमन्त्रीको राजीनामाको विषय उठाउने। भिजिट भिजा दुरुपयोगको अनुसन्धान गरिरहेका डीआईजी श्रेष्ठ अख्तियारमै। गृहमन्त्री लेखक लक्षित दाहालको बानी पद र प्रतिष्ठामा फरक हुन्छ। अभिव्यक्तिप्रति सचेत गराएपछि प्रधानमन्त्री मानव अधिकार आयोगको कार्यक्रममा जानु भएन शेखर कोइराला। बजेटबारे महासचिव पोखरेल अन्य मन्त्रालयसँगको समन्वयमा कमी देखियो। बजेटमाथि भीम रावलको टिप्पणी असान्दर्भिक भइसकेको सोच र दिशाबाट ग्रसित। इमान्दार भएर काम गर्नुहोस्, नेपालमा जति सम्भावना अन्त छैन, चन्द्र ढकाल। बढुवा भएका 11 डीआईजीको पदस्थापना। नाइजेरियामा भारी वर्षा र बाढीले 110 जनाको मृत्यु। लमजुङबाट पोखरा जाँदै गरेको बस दुर्घटना, 18 यात्रु घाइते। र अन्तिम समाचार रहनेछ। गाजा युद्ध रोक्ने अमेरिकी प्रस्तावमा इजरायल सहमत, जवाफमा हमासले के भन्यो? दर्शकबिन नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म हो पुछार घरे। आज मिति 2082 जेठ 17 गते शनिबार, तदनुसार 31 मे 2025। आज विश्व सुर्तीजन्य पदार्थ विरुद्धको दिवस, ज्येष्ठ शुक्ल पञ्चमी। सूर्योदय 5:08 भयो भने सूर्यास्त साँझ 6:54 हुनेछ। दर्शकबिन, तपाईँ यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। अब भने लागौं समाचार विस्तारतर्फ। बुधबार मात्रै जेलबाट रिहा भएका पूर्व मन्त्री एवं नेपाली कांग्रेसका नेता मोहम्मद आफ्ताब आलम मस्तिष्कघात भएपछि अस्पतालमा भर्ना भएका छन्। माइतीघर स्थित अन्नपूर्ण न्युरो अस्पतालको सघन उपचार कक्षमा उनको उपचार भइरहेको अस्पतालले बताएको छ। अहिले आइसियुमा राखेर उहाँको उपचार भइरहेको छ। अस्पतालका एक चिकित्सकले भने ब्रेन स्ट्रोक भएको हो, यहाँ ल्याउँदा 3 घण्टा जति भइसकेको थियो। चिकित्सकका अनुसार उनलाई शुक्रबार बिहान 10:30 बजे परिवारले अस्पताल पुर्याएका थिए। उपचारमा संलग्न चिकित्सकका अनुसार आलमको स्वास्थ्य अवस्था अहिले स्थिर छ। बिहान ल्याइ पुर्याउँदा एकदमै कमजोर अवस्था थियो। ती चिकित्सकले भने अहिले कमजोरी पनि सुधार भएको छ। रौतहटका कांग्रेस नेता आलम इट्टाभट्टामा जिउँदै मान्छे पोलेर हत्या गरेको अभियोगमा जिल्ला अदालत रौतहटको आदेश बमोजिम 5 वर्षदेखि जेलमा थिए। गत बुधबार उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासले जिल्ला अदालतको फैसला उल्ट्याउँदै उनी सहितका 4 जनालाई थुनामुक्त गरेको थियो। यो घटना 2064 को पहिलो संविधान सभा चुनाव अघिको हो। आलम बुधबार साँझ नै नक्कु कारागारबाट रिहा भएर घर गएका थिए। उनी उच्च रक्तचाप र मधुमेहका बिरामी पनि हुन्। राजावादीको आन्दोलनलाई ध्यानमा राखेर सरकारले नारायणहिटी दरबार संग्रहालय वरपर स्थानलाई निषेधित क्षेत्र घोषणा गरेको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीले काठमाडौँका केही क्षेत्रमा 5 जना भन्दा बढी व्यक्तिहरू भेला भएर अनसन, धरना, घेराउ, जुलुस प्रदर्शन तथा सभा जस्ता विरोधका कार्यक्रम गर्न निषेध गर्ने आदेश जारी गरेका हुन्। जिल्ला सुरक्षा समितिको सिफारिस अनुसार शनिबारदेखि असार 24 गतेसम्म नारायणहिटी दरबार संग्रहालय क्षेत्र केशरमहल चोकदेखि नारायणहिटी दरबार संग्रहालयको दक्षिण गेट हुँदै जय नेपाल मोडसम्म तथा महेन्द्र शाली हुँदै संग्रहालयको दक्षिण गेटसम्म प्रदर्शन तथा विरोधका कार्यक्रम निषेध गरिएको छ। यस आदेशसँगै प्रशासनले निषेधित क्षेत्रभित्र कुनै प्रकारको सभा तथा जुलुस नगर्न अनुरोध गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले अबका संसद बैठकमा सामान्य रूपमा प्रस्तुत नहुने चेतावनी दिएको छ। भिजिट भिजा प्रकरणमा मुछिएका गृहमन्त्री रमेश लेखकको राजीनामा माग्दै आएको रासोपाले अबका संसद बैठकमा भने कडा रूपमा प्रस्तुत हुने चेतावनी दिएको हो। संवैधानिक प्रावधान अनुरूप जेठ 15मा प्रस्तुत हुने बजेटका दिन भने राजनैतिक तथा संवैधानिक संस्कार देखाएर संसदमा अवरोध नगरेको, तर अबको दिनमा भने आफूहरूको विरोध झन कडा रूपमा आउने प्रवक्ता मनिष झाले बताए। राजनीतिक रूपमा संवैधानिक सुझबुझ देखाउन आवश्यक हुन्छ। कानून सुशासनको मुद्दा हो, तर संवैधानिक प्रक्रियालाई व्यवधान गर्न चाहिँदैन थियौं, अर्को व्यवधान कडा गर्न चाहन्नथ्यौं। आगामी बैठकदेखि सामान्य रूपमा प्रस्तुत हुँदैनौं, प्रवक्ता झाले भने। रासोपा सहित प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्र, राप्रपा, एकीकृत समाजवादी लगायतका दलहरूले गृहमन्त्री लेखकको राजीनामा दिनुपर्ने बताउँदै आएका छन्। त्यही कारण यसअघि बसेको संसद बैठकमा बस्न सकेको थिएन। तर सत्तासीन दलहरू कांग्रेस एमाले भने गृहमन्त्री लेखकले राजीनामा दिन नपर्ने बताउँदै आएका छन्। गृहमन्त्री लेखकले पनि बुधबार पत्रकार सम्मेलनको आयोजना गरेर आफ्नो संलग्नता नरहेको जिकिर गरेका थिए। उनले विवादित सहसचिव तीर्थराज भट्टराई गृह मन्त्रालयमा ल्याउने कुरामा पूर्व गृहमन्त्रीहरू नै बढी जिम्मेवार रहनुपर्ने बताएका छन्। तर खास गरी विपक्षी दलहरू सदन र सडक दुवैतिर गृहमन्त्री लेखकको विरोधमा छन्। उनीहरूको एक सूत्रीय माग छ, गृहमन्त्री लेखकले राजीनामा दिएर अनुसन्धानमा सहयोग गर्नुपर्छ। तर गृहमन्त्री लेखक भने त्यसमा सहमत देखिँदैनन्। यो विषयको बैठान कसरी हुन्छ हेर्न बाँकी छ।
नेपाल प्रहरीको प्रहरी नायब महानिरीक्षक डीआईजीमा पदमा बढुवा भएका प्रहरी अधिकृतहरूको पदस्थापना हुँदा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पुगेका डीआईजी ओम राणालाई उपत्यका प्रहरी कार्यालयमा पठाइएको छ। अख्तियारमा रहेका डीआईजीलाई त्यहीँ राखिएको छ। उनको सरुवा नभएको प्रहरी प्रवक्ता रमेश थापाले जानकारी दिए। गृह मन्त्रालयले जेठ 6 गते 11 जना वरिष्ठ उपरीक्षक एसएसपीलाई डीआईजीमा बढुवाका लागि सिफारिस गरेको थियो। बढुवा भएका डीआईजीहरूले फुली लगाएका छन्। पदस्थापन सूची अनुसार ओमबहादुर राणाको अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पदस्थापन गरिएको थियो, तर भिजिट भिजा दुरुपयोगको अनुसन्धान चलिरहेका कारण श्रेष्ठलाई अख्तियारमै राखेर राणालाई उपत्यका प्रहरी कार्यालय पठाइएको हो। एसएसपी हुँदा अख्तियारमा कार्यरत रहेका थिए। नेकपा माओवादी केन्द्रका नेता राजन दाहालले पद र प्रतिष्ठामा फरक हुने बताएका छन्। गृहमन्त्री रमेश लेखक लक्षित हुँदै उनले भनेका छन्, पद र प्रतिष्ठामा फरक हुन्छ। पद आकस्मिकता र आवश्यकताले सम्मिलित हो भने प्रतिष्ठा काम, विश्वास, व्यक्तित्व र लोकप्रियताको संयोजन हो। उनले प्रतिष्ठा बिनाको पद केवल औपचारिकता मात्र हुने बताएका छन्। उनी थप लेख्छन्, पदमा बस्नेले मनन गर्दा राम्रो हुने थियो। अहिले गृहमन्त्री लेखक भिजिट भिजा प्रकरणमा मुछिएका छन्। माओवादी केन्द्र, रासोपा, राप्रपा, एकीकृत समाजवादी लगायतका दलहरूले उनले राजीनामा दिनुपर्ने माग गरिरहेका छन्। माओवादी र रासोपाले त गृहमन्त्री लेखकले राजीनामा नदिएसम्म संसद अगाडि बढ्न नदिने निर्णय गरिरहेका छन्। नेपाली कांग्रेसका नेता शेखर कोइरालाले प्रजातान्त्रिक संस्कार, आचरण, मूल्य मान्यताका निम्ति फेरि लड्नुपर्ने आवश्यकता रहेको बताएका छन्। शुक्रबार काठमाडौँमा भएको प्रजातन्त्र सेनानी संघ बागमतीले गरेको कार्यक्रममा बोल्दै उनले गलत काम गर्न नहुने र सही काम गर्न नसके चुप लागेर घरमै बस्न सुझाव दिएका छन्। अब एकपटक फेरि प्रजातान्त्रिक संस्कार, आचरण, मूल्य मान्यताका निम्ति हामी फेरि लड्नुपर्ने आवश्यकता देखेको छु। हामीले गलत काम नगरौं, सही काम गर्न सक्दैनौं भने चुप लागेर घरमा बसौं। दिनानुदिन भ्रष्टाचारले हामीलाई अप्ठ्यारो नपरोस्, दण्डहीनताले अप्ठ्यारो नपरोस्, सुशासन दिन सकौं, हामी हाम्रो आचरण बदल्नुपर्छ उनले भने। प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँ एमालेको नियन्त्रणमा हुनुपर्छ भन्ने अभिव्यक्ति दिएको र आफूले त्यो सुन्ने बित्तिकै विरोध गरेको उनको भनाइ छ। मानव अधिकार आयोग जसलाई संवैधानिक अधिकार दिएको छ, उहाँहरूले पनि वक्तव्य जारी गरिकन प्रधानमन्त्रीले यसरी बोल्नु हुँदैन थियो भन्नुभयो। भोलिपल्ट 14 गतेको दिन प्रधानमन्त्रीजी त्यहाँ जानुपर्ने थियो, उहाँले वार्षिक उत्सवमा बहाना बनाएर जानु भएन, प्रधानमन्त्रीजीलाई फुर्सद भएन भनियो। राष्ट्रिय मानव अधिकार आयोगको वार्षिक उत्सवमा प्रधानमन्त्री नजाने हो भने कस्तो लोकतन्त्र हामीले खोजिरहेका छौं उनले भने। नेपाल कम्युनिस्ट पार्टी एमालेका महासचिव शंकर पोखरेलले आगामी आर्थिक वर्षको बजेटले अर्थतन्त्रका समस्यालाई समाधान गर्ने प्रयास गरेको बताएका छन्। नेपाल बुद्धिजीवी परिषदले आयोजना गरेको आर्थिक वर्ष 82-83 को बजेट समीक्षा कार्यान्वयनका अवसर र चुनौती विषयक अन्तर्क्रियामा उनले अर्थतन्त्रको संकट समाधानमा केन्द्रित भएको र निजी क्षेत्रलाई समेट्ने प्रयास गरेको बताएका छन्। पोखरेलले अर्थ मन्त्रालय र अन्य मन्त्रालयबीच समन्वय र सहकार्य अपेक्षित रूपमा नभएको बताए। अर्थ मन्त्रालय बजेट ल्याउने र नियन्त्रण गर्ने मात्र ठाउँ होइन, बजेट कार्यान्वयन गर्ने निकाय पनि हो। अर्थ मन्त्रालयसँगको समन्वयमा केही कमी छ उनले भने। उनले अनौपचारिक अर्थतन्त्र नेपालको आर्थिक गतिविधिमा प्रभाव पारेको भन्दै यसलाई औपचारिक अर्थतन्त्रमा बदल्न आवश्यक रहेको बताएका छन्। अनौपचारिक अर्थतन्त्रले घर जग्गा कारोबारमा सबैभन्दा बढी प्रभाव पारेको उनको भनाइ छ। अनौपचारिक अर्थतन्त्रले घर जग्गा कारोबारमा बढेको आकर्षणले आजको अवस्था आएको भन्दै उनले घर जग्गामा गरिएको लगानीले सबै क्षेत्र अस्तव्यस्त भएको बताएका छन्। पोखरेलले पुँजी बजारले नेपालको अर्थतन्त्रलाई प्रभावित गरेको र अनौपचारिक अर्थतन्त्रले पुँजी बजारमा अस्वाभाविक उतार चढाव ल्याएको बताए। उनले शासकीय क्षमता बढाउन कानून सुधार आवश्यक रहेको समेत जोड दिए। हरेक निकायले कानून सुधारमा ध्यान दिनुपर्छ, ती सेवा र सुशासनमुखी हुनुपर्छ। नेपालमा बनेका कानून विकास मैत्री र सेवा मैत्री छैनन् उनले भने। उनले देश निर्माणका लागि प्रशासनिक संयन्त्रमा सुधार आवश्यक रहेको बताएका छन्। समयमा काम नहुँदा नेपालमा भ्रष्टाचार बढेको उनको भनाइ छ। उनले काम ढिलो हुँदा लागत बढ्ने र भ्रष्टाचार तथा कमिसनको सम्भावना रहने भन्दै सेवा पारदर्शी र छिटो हुनुपर्ने बताएका छन्। परिषदका अध्यक्ष डाक्टर दिनेश चन्द्र देवकोटाले बजेट जनमुखी भएको भन्दै प्रभावकारी कार्यान्वयनमा ध्यान दिन सबैलाई आग्रह गरे। उनले बजेटले मुलुकलाई विकास र समृद्धितर्फ लैजाने विश्वास व्यक्त गरे। पूर्व मन्त्री तथा मातृभूमि जागरण अभियानका संयोजक भीम रावलले बजेट असान्दर्भिक भइसकेको सोच र दिशाबाट ग्रसित रहेको टिप्पणी गरेका छन्। जेठ 15 गते अर्थमन्त्री विष्णु पौडेलले संसदमा प्रस्तुत गरेको बजेटमाथि रावलले यस्तो टिप्पणी गरेका हुन्। अर्थमन्त्रीको बजेट भाषण वा गठबन्धन सरकारको बजेट संविधानको समाजवाद उन्मुख प्रणाली र आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्रबाट विमुख, विगतमा नेपाल र कतिपय पुँजीवादी देशमा असान्दर्भिक भइसकेको सोच र दिशाबाट ग्रसित रावलले फेसबुकमा लेखेका छन्। उनले देशका सामु रहेका चुनौती र समस्याको सम्बोधन गर्नबाट बजेट चुकेको पनि बताएका छन्।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले युवालाई आफ्नै देशमा सम्भावना खोज्न आग्रह गरेका छन्। शुक्रबारदेखि सुरु भएको नेपाल जेसिस युवा समिट तथा नेपाल जेसिस क्षेत्र ग सम्मेलन 2082 उद्घाटन गर्दै अध्यक्ष ढकालले नेपाल सम्भावनाको देश रहेकाले यहाँ केही छैन भन्ने भाष्य परिवर्तन गर्नुपर्नेमा जोड दिएका छन्। अध्यक्ष ढकालले हातमा सिप भएका र केही गर्छु भन्ने जाँगर भएकालाई लगानीको लागि बैंक तथा वित्तीय संस्थाहरू र अन्य सहकार्यका लागि साझेदारहरू रहेको उल्लेख गरे। उनले भने, म भन्छु नेपालमा जति सम्भावना अन्त्य कतै छैन। इमान्दारिताको साथ काम गरे नेपालमा हरेक क्षेत्रमा सम्भावना छ। ती सम्भावना उजागर गर्न सक्नुपर्छ। हामीले नेपालमा केही छैन भन्ने भाष्यलाई चिर्दै यही माटोमा सम्भावना खोज्नुपर्छ। युवा शक्ति नेपालको मेरुदण्ड भएको र नेपालको कुल जनसंख्याको ठूलो हिस्सा ओगट्ने 18 देखि 40 वर्ष उमेर समूहका युवा ऊर्जा, जोश, सृजनशीलता र नवीन सोचले भरिपूर्ण रहेकाले जेसिजले युवालाई नेतृत्व, व्यक्तित्व विकाससँगै उद्यमशीलताको क्षेत्रमा अगाडि बढाउँदै लैजानुपर्नेमा उनको जोड थियो। नेपाल प्रहरीमा वरिष्ठ उपरीक्षक एसएसपीबाट बढुवा भएका 11 जना प्रहरी नायब महानिरीक्षक डीआईजीको पदस्थापना भएको छ। प्रहरी प्रधान कार्यालय नक्सालले शुक्रबार 11 जना डीआईजीलाई दर्जान्य चिन्ह प्रदान गरेको हो। उक्त चिन्ह प्रदान गरेसँगै पदस्थापनको सूची प्रकाशन गरेको छ। नेपाल प्रहरीको विशेष ब्युरोमा सुदर्शन प्रसाद कोइरालालाई पदस्थापन गरेको छ। यसअघि एआईजी सिद्धिविक्रम शाह ब्युरो प्रमुख थिए। उनको बढुवा भएसँगै खाली थियो। विनोद घिमिरेलाई महानिरीक्षकले सचिवालयमा राखेको छ। दिपेन्द्र घरती छेत्रीलाई राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानमा पदस्थापना गरिएको छ। दीपक रेग्मीलाई अन्वेषण योजना तथा विकास निर्देशनालयमा, माधव प्रसाद श्रेष्ठलाई कर्णाली प्रदेश प्रहरी कार्यालय, दिलीप सिंह देउवालाई अपराध अनुसन्धान विभाग महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा निर्देशनालय, दीपक कुमार बस्नेत प्रदेश समन्वय विभागमा पदस्थापना भएको हो। ओमबहादुर राणालाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग, जयराज सापकोटाको कार्य विभाग कार्य निर्देशनालय, सञ्जीव शर्मा दासको अपराध अनुसन्धान विभाग अपराध अनुसन्धान निर्देशनालय र सुरेन्द्र बहादुर गुरुङको साइबर ब्युरोमा पदस्थापना भएको छ। प्रहरी प्रधान कार्यालयले अख्तियारमा रहेका डीआईजी हिमालय श्रेष्ठलाई काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीमा सरुवा गरेको छ। उनको ठाउँमा ओमबहादुर राणालाई पदस्थापन गरेको हो। मध्य नाइजेरियामा भारी वर्षाका कारण आएको बाढीले 110 जनाको मृत्यु भएको छ। सरकारी अधिकारीहरूले यो जानकारी दिएका हुन्। नाइजर राज्य आपतकालीन व्यवस्थापन एजेन्सी NSEMA का प्रमुख अब्दुल्लाही बाबा आराले धेरै घण्टासम्म वर्षा भएको बताएका छन्। बढ्दो बाढीको पानीले 50 भन्दा बढी घर र त्यसमा बस्ने मानिसहरू बगाएको छ। उनले भने। आपतकालीन व्यवस्थापन एजेन्सीका अनुसार मोक्का सहरको टिफिन माजा र अंगुवान हौसावा क्षेत्रमा बाढीले सबैभन्दा बढी क्षति पुर्याएको छ। नाइजेरियाले सन् 2022मा पनि ठूलो बाढीको सामना गरेको थियो। उक्त बाढीमा 13 लाख मानिस घर छोड्न बाध्य भएका थिए भने 600 भन्दा बढीको मृत्यु भएको थियो। लमजुङको मध्य नेपाल नगरपालिका 7 रामबजारबाट पोखरा जाँदै गरेको यात्रुवाहक बस शुक्रबार बिहान कास्कीको रूपा गाउँपालिकामा दुर्घटना हुँदा 18 यात्रु घाइते भएका छन्। घाइते मध्ये अधिकांश रामबजारकै बासिन्दा रहेको र एक 82 वर्षीय वृद्धको अवस्था चिन्ताजनक रहेको प्रहरीले जनाएको छ। चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका अनुसार ग 1 ख 4101 नम्बरको उक्त बस रूपा गाउँपालिका 1 मार्चेमा बिहान करिब 11:15 बजे ब्रेकमा समस्या आएपछि अनियन्त्रित भई सडकमा पल्टिएको थियो। घाइते 18 जना मध्ये मध्य नेपाल नगरपालिका 7 रामबजार निवासी 82 वर्षीय मेनुका देवी घिमिरेको अवस्था गम्भीर रहेको छ। उनको दायाँ हात भाँचिएको र दुवै खुट्टामा चोट लागेको प्रहरीले जनाएको छ। घाइते हुने अन्यमा सोही ठाउँका 62 वर्षीय राधिका घिमिरे, 59 वर्षीय सोमा थापा, 54 वर्षीय लक्ष्मी कुमारी गुरुङ, 45 वर्षीय सरस्वती केसी, 83 वर्षीय यमुना देवी घिमिरे, 42 वर्षीय सरिता घिमिरे, 56 वर्षीय सावित्रा घिमिरे, 42 वर्षीय रिता घिमिरे, 41 वर्षीय पार्वती घिमिरे, 48 वर्षीय सिजा थापा, 75 वर्षीय चन्द्रबहादुर केसी, 71 वर्षीय नेत्रबहादुर केसी, 30 वर्षीय लीला केसी, 37 वर्षीय शान्ति केसी, 63 वर्षीय हरिकृष्ण घिमिरे, 48 वर्षीय कमलादेवी घिमिरे र 55 वर्षीय मैया कुँवर रहेका छन्। उनीहरू अधिकांशको अवस्था मध्यम रहेको र सबैको पश्चिम क्षेत्रीय अस्पतालमा उपचार भइरहेको छ। बसका चालक मध्य नेपाल नगरपालिका 7 रामबजारकै 34 वर्षीय सन्तोष लामालाई इलाका प्रहरी कार्यालय सिसुवाले नियन्त्रणमा लिएको छ। सहचालक तनहुँ व्यास नगरपालिका 9 का 16 वर्षीय सन्देश गैरे सामान्य घाइते भएको अस्पताल भर्ना भएका छैनन्। प्रहरीले घटनाका सम्बन्धमा थप अनुसन्धान गरिरहेको छ। आजका लागि अन्तिम समाचार। हमासका वरिष्ठ अधिकारी बसम नइमले अमेरिकी विशेष दूत स्टिभ विटकफको गाजा युद्धविराम प्रस्तावमा इजरायलको प्रतिक्रियाले हमासका मागहरू पूरा नगरेको बताएका छन्। इजरायलको प्रतिक्रियाले हाम्रा जनताको माग, जसमा तत्काल युद्धविराम र गाजाको मानवीय संकटको अन्त्य छ, पूरा गर्दैन, नइमले भने। उनले हमासले प्रस्तावको गहन समीक्षा गरिरहेको पनि उल्लेख गरेका छन्। अमेरिकी शान्ति प्रस्तावमा चरमबद्ध युद्धविराम, बन्धक रिहाई, इजरायली सेनाको फिर्ती, प्यालेस्टाइनी कैदी रिहाई र गाजा पुनर्निर्माणको योजना समावेश छ। कतार र इजिप्टको मध्यस्थता।
बनेको यो प्रस्ताव संयुक्त राष्ट्रसंघमा छलफल भएको छ। हमासका एक अधिकारीले बीबीसीलाई यो प्रस्तावले पूर्ण युद्धविराम र इजरायली सेनाको गाजाबाट फुर्तीको माग पूरा नगरेको भन्दै अस्वीकार गर्न सक्ने बताएको छ। यो प्रस्तावले हाम्रो मुख्य माग सम्बोधन गरेको छैन, उनले भने। बिहिबार व्हाइट हाउसले इजरायलले प्रस्तावमा सहमति जनाएको र हमासको जवाफको प्रतीक्षा गरिरहेको भनेको थियो। व्हाइट हाउसले यो प्रस्तावले शान्ति र मानवीय सहायता विवरणमा सहयोग पुर्याउने विश्वास व्यक्त गरेको छ। सन् 2023 को अक्टोबरदेखिको गाजा द्वन्द्वमा 54,000 बढी प्यालेस्टाइनीको मृत्यु भएको भने लाखौं विस्थापित भएका छन्। दर्शकबिन, नयाँ पार्टी न्युजको समाचार बुलेटिन अहिलेलाई यति नै। साँझ 6 बजे अर्को बुलेटिन लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।